Prove that cos A upon 1 plus sin A plus 1 plus sin A upon cos A is equals to 2 sec A के गर्न भनेको छ हामीलाई? प्रुभ गर्न भनेको छ। अब हेर्नुहोस् त, यस क्वेसनको सोल्युसन हामी कसरी गर्दैछौँ हेर्नुहोस् त। सबभन्दा पहिला हामी LHS लिँदैछौँ। LHS equals to हेर्नुहोस् त, cos A upon 1 plus sin A plus 1 plus sin A, हेर्नुहोस् त यहाँनिर 1 plus sin A whole upon के छ? Cos A छ। अब हेर्नुहोस् है, अब हामी के गर्दैछौँ, सबैभन्दा पहिला हामी एलसिएम लिँदैछौँ। हेर्नुहोस् त, यहाँबाट के एलसिएम आउँछ? यहाँबाट हाम्रो 1 प्लस sin A, त्यस्तै हाम्रो के आउँछ एलसिएम? Cos A LCM आउँछ। त्यसो भए 1 प्लस sin A ले 1 प्लस sin A लाई क्यान्सल गर्यो भने यो माथिको cos A सँग के हुन्छ? यो तलपट्टिको cos A multiply हुन जान्छ। हेर्नुहोस् त, यो 1 plus sin A 1 plus sin A cancel भयो। यो cos A ले के गर्छ? माथिको cos A लाई मल्टिप्लाई गर्दा के हुने भयो? Cos square A हुने भयो। प्लस अब हेर्नुहोस् त, त्यस्तै यो cos A र यो cos A cancel भयो भने यो 1 प्लस sin A ले यो 1 प्लस sin A लाई मल्टिप्लाई गर्दा के हुने भयो? 1 प्लस sin A को के हुने भयो? होल स्क्वायर हुने भयो। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ? यो cos square A लाई जस्ताको तस्तै राख्दैछौँ, cos square A plus, हेर्नुहोस् त, यो भनेको के हुन्छ? यो भनेको a plus b को होल स्क्वायर हुन्छ। हेर्नुहोस् है, के छ? A plus b को होल स्क्वायर भनेको के हुन्छ? A square. हेर्नुहोस् त, हामी यसलाई यत्तिकै राख्दैछौँ, a square plus 2ab plus b square। त्यस्तै के छ भन्दाखेरि हाम्रो 1 प्लस sin a को होल स्क्वायर भनेको के हुन्छ? 1 को स्क्वायर प्लस 2a। हेर्नुहोस् त, a भनेको ठाउँमा हाम्रो 1 छ, b भनेको ठाउँमा हाम्रो sin a छ, त्यस्तै b square भनेको ठाउँमा हाम्रो के छ? प्लस b square छ। हेर्नुहोस् त, a square plus 2ab plus b square भनेको हेर्नुहोस् त, 1 प्लस 2 1 चाहिँ कति हुन्छ? 2, sin a को sin a भयो प्लस sin square a को के भयो? Sin square a भयो। अब हामी के गर्दैछौँ? त्यही कुरा हामी यो कुरा हामी के गर्दैछौँ? डाइरेक्टली हामी यहाँ लेख्दैछौँ। हेर्नुहोस् त, 1 plus 2 sin A plus sin square A भनेर हामी जस्ता तस्तै लेख्दैछौँ। त्यस्तै तलपट्टिको यो कुरालाई हामी के गर्दैछौँ? 1 प्लस sin A यो cos A लाई हामी के गर्दैछौँ? जस्ताको तस्तै राख्दैछौँ। अब हेर्नुहोस् है, यहाँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो cos square A र यो sin square A लाई हेर्नुहोस्, cos square A plus sin square A। हेर्नुहोस् त, यो sin square A plus cos square A भनेको कति हुन्छ नि? हेर्नुहोस् त, हामीले फर्मुला के पढेको? Sin square A plus cos square A equals to कति हुन्छ? 1 हुन्छ। भनेपछि हामी के गर्दैछौँ? यो दुवै कुरालाई हामी के लेख्दैछौँ? यो दुवै कुरालाई हामी 1 लेख्दैछौँ। 1 प्लस यो 1 हाम्रो यहीँ छ, प्लस यो 2 sin A हाम्रो के छ? यो 2 sin A हाम्रो जस्ताको तस्तै छ। फेरि यो तलपट्टिको 1 plus sin A cos A हाम्रो के छ? जस्ताको तस्तै छ। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ? 1 प्लस 1 हाम्रो 2 हुन्छ, प्लस हाम्रो 2 sin A जस्ताको तस्तै छ, 2 sin A हाम्रो जस्ताको तस्तै छ। त्यस्तै हाम्रो के भयो? 1 प्लस sin A हाम्रो यहीँ छ, यो cos A पनि हाम्रो यहीँ छ भने हेर्नुहोस् त, अब हामी के गर्दैछौँ? यहाँबाट एउटा 2, यहाँबाट एउटा 2, हामी एउटा 2 कमन निकाल्दैछौँ। के बाँकी रहन्छ? अगाडिबाट 1 प्लस पछाडिबाट के बाँकी रह्यो? 1 प्लस sin A बाँकी रह्यो। हेर्नुहोस् त, पुरै 2 कमन आइसकेपछि यहाँ के पनि रहन्न, 2 1 बाँकी रहन्छ। त्यसकारण के हुन्छ? यो 1 प्लस sin A हाम्रो जस्ताको तस्तै छ, फेरि यो तलपट्टिको cos A जस्ताको तस्तै छ, यो 1 प्लस sin A, यो 1 प्लस sin A हाम्रो क्यान्सल भयो। रिमाइन्डर के रह्यो? 2 अपन हाम्रो के बाँकी रह्यो? Cos A बाँकी रह्यो। यसलाई हामी के भन्न पाइन्छ? हेर्नुहोस् त, यसलाई हामी 2 इन्टु 1 बाई के भन्न पाइन्छ? Cos A भन्न पाइन्छ। 2 भनेको 2 हुन्छ, फेरि 1 बाई cos भनेको हेर्नुहोस् त के हो हाम्रो? 1 बाई cos भनेको हाम्रो के हुन्छ? Sec A हुन्छ। यो त तपाईँहरूले फर्मुलामा पनि हेर्नुहोस् त, हामीले के पढेको? Cos A into sec A equals to 1 पढेको। त्यसकारण यहाँ हेर्नुहोस् त, cos A भनेको sec A भनेको के छ? Sec A भनेको हेर्नुहोस् त 1 अपन के हुन्छ? 1 अपन cos A भयो। इन्टुको cos A उतापट्टि जाँदा डिभाइड भयो भनेपछि sec A भनेको हाम्रो 1 अपन cos A हो भने 1 अपन cos A भनेको पनि हाम्रो के हो? Sec A हो। यसरी हाम्रो के आयो? यसरी हाम्रो राइट ह्यान्ड साइड आयो। हेर्नुहोस् त, कति सजिलो तरिकाले मैले तपाईँहरूलाई सिकाएँ। अब भने हामी अर्को क्वेसन गर्न गइरहेका छौँ। देखिहाले के को?